राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको अडियोलाई चुनावी हतियार बनाइँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। चुनावको मुखमा अडियो किन बाहिर ल्याइयो भन्दै रविको प्रश्न। मेरै वरपरका मान्छेलाई आरोप लागेको छ, आज आफै अख्तियारमा निवेदन दिन्छु भन्दै रवि लामिछानेको धारणा। सांसद ढाका कुमार श्रेष्ठको अडियो प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा माग्यो माफी। सांसद श्रेष्ठलाई छानबिन गर्न संसदीय समिति बनाउन माग। स्वास्थ्य मन्त्रीको भाउ 2 करोड रहेछ भन्दै संसदको बैठकमा सांसदको व्यङ्ग्य। आगामी आर्थिक वर्षको बजेट नयाँ र गुणात्मक रूपमा ल्याइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई स्वागत गर्न जहाजको ढोकैमा कार्यकर्ताको भिड। देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सरकार र निजी क्षेत्र मिल्नुको विकल्प नरहेको उद्योग मन्त्री रमेश रिजालको भनाई। विषयगत समितिका लागि मंगलबार साँझसम्म सदस्यको नाम पठाउने दलहरूबीच सहमति। काठमाडौँ महानगरपालिकासँग तत्काल संवाद गर्न प्रधानमन्त्रीलाई नेपाली कंग्रेसका महामन्त्री एवं सांसद गगन थापाको आग्रह। संसदमा उठेका प्रश्नहरूको जवाफ दिन सरकारलाई सभामुख देवराज घिमिरेको रुलिङ। फोहोर उठाइदिनुस् भन्दै शीतल निवासको फोन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई। बालेनले सिंहदरबारको फोहोर नउठाउने कदम किन लिए? 14 मन्त्रालयको उदाहरणसहित दिए स्पष्टीकरण। औचित्य पुष्टि हुने गरी तथ्यगत रूपमा आए सबैसँग समन्वय हुने बालेनलाई उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाफ। भन्सार नाकाबाट राजस्व किन कम हुँदै गयो भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतद्वारा कारण माग। निजी क्षेत्र चलायमान नभएसम्म आर्थिक वृद्धि सम्भव नरहेको अर्थमन्त्री महतको टिप्पणी। टीआरसी सम्बन्धी विधेयक सत्ता पक्षको एकाङ्गी विषय नभएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। संक्रमणकालीन न्यायमा अदालत र न्यायाधीशले हस्तक्षेप गर्न नमिल्ने माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको भनाई। प्रधानमन्त्री प्रचण्ड सरकारको गणितीय वर्चस्वमा रमाउनु भयो भन्दै नेपाल समाजवादी पार्टीको उपाध्यक्ष हिसिला यमीको आरोप। सांसद अब्दुल खानलाई निलम्बनको माग गर्दै जनमत पार्टीको कार्यालयमा धरना। भक्तपुरमा बिस्केट जात्रा सुरु। छात्रालाई अश्लील सामग्री देखाउने शिक्षकलाई 1 वर्ष कैद। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नाम मात्रैको भयो, भारत र चीन उडान सुरु गरियोस् भन्दै पोखरेली व्यवसायीले बुझाए प्रधानमन्त्रीलाई ज्ञापन पत्र। सेयर बजार कारोबार नेप्सेमा सामान्य वृद्धि देखियो, कारोबार रकम भने घट्यो। युरोपले आफूलाई अमेरिकाको पिछलग्गु बन्नबाट रोक्नुपर्ने फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोको भनाई। बालकलाई चुम्बन गरेकोमा आलोचना भएपछि दलाई लामाले माफी मागे। र आगामी वैशाख 5 गतेबाट सुरु हुने एसिसी प्रिमियर लिगका लागि त्रिवी क्रिकेट मैदान किर्तिपुरको मर्मत कार्य तीव्र भइरहेको नेपाल क्रिकेट संघ क्यानको भनाई। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सांसद ढाका कुमार श्रेष्ठको अडियोलाई चुनावी हतियार बनाइँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले ढाका कुमार श्रेष्ठको अडियो प्रकरणलाई चुनावी हतियारको रूपमा प्रयोग गर्न खोजिएको बताउनु भएको छ। उहाँले रासोपा भ्रष्टलाई जोगाउने पार्टी नभएको भन्दै दण्डित गर्ने पनि बताउनुभयो। रासोपाका सांसद डाक्टर ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो आइतबार सार्वजनिक भएको थियो। सो अडियोमा श्रेष्ठले रविको नाम लिँदै आफू स्वास्थ्य मन्त्री बन्न लागेको र देशका लागि रविलाई 2 करोड बुझाउनु पर्ने बताउनु भएको छ। चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचनमा प्रतिस्पर्धा गर्न लागिरहनु भएका लामिछानेले त्यही अडियोलाई चुनावी हतियार बनाउन खोजिएको बताउनुभयो। लामिछानेले सामाजिक सञ्जालमा लेख्नु भएको छ, अब यसलाई चुनावी हतियार बनाउँदै थप आक्रमणका लागि भयभरको शक्ति लगाइँदैछ। रविले पैसाको लेनदेन हुनु त परको कुरा, लेनदेनको कुरा मात्र गर्दा पनि नसहने बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, ढुक्क हुनुहोस्, रासोपा भ्रष्टलाई राख्ने, जोगाउने, पाल्ने पार्टी होइन। पैसाको लेनदेन हुनु त परको कुरा, लेनदेनको कुरा मात्र गर्दा पनि हामी सहँदैनौँ, कडाभन्दा कडा कारवाही गर्छौँ, व्यथितिको बचाउ गर्दैनौँ, बरु उदाङ पारी दण्डित गर्छौँ। 2 करोड त के, पृथ्वीभरिको पैसा दिन्छु भने पनि मसँग यो धन्दा चल्दैन भन्ने सबलाई थाहा छ। रासोपा नयाँ पार्टी भएकाले मान्छे चिन्न गाह्रो भएको पनि रविको भनाइ छ। तर नयाँ भए पनि पार्टीमा विधि भएकाले चिन्ता गर्नु नपर्ने उल्लेख गर्नुभएको छ। हो, पार्टी नयाँ छ, मान्छे चिन्न गाह्रो छ, तर नयाँ भए पनि पार्टीमा विधि छ र त चिन्ता गर्नु पर्दैन। रगत पसिना बगाएर हामीले बनाएको पार्टी हो, आँधी हुरी सुनामी छेक्न सक्नुपर्छ। लामिछानेले लेख्नु भएको छ, आलु कुहिएको भेटिए त्यसलाई फालेर बोरा जोगाउन मलाई आउँछ, उहाँको भनाइरहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपनिर्वाचनको ठिक अघि आफ्ना पार्टीका सांसदको पैसा लेनदेनको अडियो सार्वजनिक गरिएकोमा असन्तुष्टि जनाउनु भयो। उहाँले अडियो सार्वजनिक गर्नु शङ्कास्पद भएको बताउनु भएको छ। यो यति बेला अडियो किन ल्याइयो? अरू दलमा जस्तो भ्रष्टाचारीलाई पूजा गर्ने बचाउने हाम्रो दलमा चलन छैन। चितवनमा भएको चुनावी सभामा बोल्दै उहाँले भन्नुभएको छ, निर्वाचन आयोग अदालतबाट नसकेपछि चुनावकै मुखमा यस्ता कुरा आउनुलाई मैले अन्यथा लिएको छैन। जसले गल्ती गरे पनि कारवाही गर्न सक्ने छाती लिएर हिँडेको छु। अडियोमा आफ्नो वरपर रहेका व्यक्तिलाई पनि मुछिएको उल्लेख गर्दै उहाँले तिनलाई कारवाही गर्न अख्तियारमा निवेदन दिने बताउनुभयो। मेरै वरपर लागेका मान्छेलाई आरोप लागेको छ, अख्तियारमा म आजै निवेदन दिन्छु। पार्टीमा रहेर भ्रष्टाचार गर्नेलाई कठालो समातेर जनताको माझमा पुर्याउने क्षमता आफूहरूसँग रहेको लामिछानेले बताउनुभयो। विश्वासका आधारमा पार्टीमा कैयौं व्यक्तिहरू जोडिएको र कतिपयको पृष्ठभूमि थाहा नभएको लामिछानेले बताउनुभयो। कसको के छ विगतमा थाहा थिएन, आउन सक्ला, आएको खण्डमा कारवाही गर्दै अगाडि जाने हो लामिछानेले भन्नुभयो। अरू पनि केही छन् भने अहिले नै आउन्, चुनावकै अघिल्लो दिन आउन्, चुनावकै दिन आउन्, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछानेले भनेको जस्तो योभन्दा अगाडि को कस्तो अवस्थामा थियो, उनीहरूको ब्याकग्राउन्ड के हो आफूलाई थाहा नभएको र पार्टी नभएका नयाँ भएको कारणले गर्दाखेरि यस्ता खालका अडियोहरू आइरहेको र आफूलाई चुनावको अघि यस्ता खालका अडियोहरू आउनु चाहिँ एउटा षड्यन्त्र हो कि भनेर रवि लामिछानेले भन्नुभएको छ। अझै आउने यस्ता खालका आफ्ना पार्टीका मान्छेहरूसँग यस्तो खालको कुनै पनि त्यस्तो खालको भिडियोहरू छ, अडियोहरू छ भने अझै आउन्, म फेस गर्छु, कारवाही गर्दै अगाडि बढ्ने हो, फोहोरलाई सफा गर्दै अगाडि बढ्ने हो भन्ने रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि भन्दै रकमको बार्गेनिङ गरेको अडियो सार्वजनिक प्रकरणमा माफी मागेको छ। रासोपा सांसद ढाका कुमार श्रेष्ठले स्वास्थ्य मन्त्री बन्नका लागि भन्दै व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो आइतबार सञ्चार माध्यमबाट सार्वजनिक भएको थियो। सोमबारको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सो प्रकरणको सम्बन्धमा पार्टीको तर्फबाट माफी माग्नुभयो। उहाँले सो प्रकरणले प्रतिनिधि सभा सदस्यहरूको सम्मानमा चोट परेको भन्दै माफी माग्नु भएको हो। उहाँले छानबिनका लागि समिति बनेको र आवश्यक कारवाही गरिने भन्दै सो घटनाले पार्टीलाई विचलित नबनाउने पनि बताउनुभयो। नेपाली कंग्रेसका सांसद धनराज गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठलाई छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग गर्नुभएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै सांसद श्रेष्ठले सांसदले गरेको भ्रष्टाचार र कमिसनमा प्रतिनिधि सभा चुप लागेर बस्न नहुने बताउनुभयो। उहाँले सांसद श्रेष्ठलाई छानबिन गर्न संसदीय छानबिन समिति बनाउन माग गर्नुभयो। त्यस्तै श्रेष्ठले सभापति रवि लामिछानेको कोर टिमलाई बुझाउनका लागि पैसा चाहिएको भनेको भन्दै सो कोर टिम को हुन् भन्ने विषयमा पनि छानबिन हुनुपर्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले स्वास्थ्य मन्त्रीको भाउ 2 करोड रहेछ भनेर टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठको अडियो प्रकरणबारे उहाँले भन्नुभयो, स्वास्थ्य मन्त्रीको भाउ 2 करोड रहेको छ, अरू अरू मालदार मन्त्रीहरूको कति होला उहाँको प्रश्न छ। सांसद श्रेष्ठले स्वास्थ्य मन्त्री बन्नका लागि सभापति रवि लामिछाने नजिकको मान्छेले 2 करोड माग गरेको भन्दै व्यवसायी दुर्गा प्रसाईसँग सहयोग मागेको अडियो सार्वजनिक भएको थियो। भ्रष्टाचारकै कारण नेताहरू सामाजिक रूपमै बहिष्करणमा पर्न सक्ने सांसद पोखरेलले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम र बजेट विगतभन्दा नयाँ र गुणात्मक रूपमा ल्याउन लागि बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपाल चेम्बर अफ कमर्सको 72औं वार्षिक साधारण सभा एवं चेम्बर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्ष 2080-81 को बजेट विगतको भन्दा भिन्न र गुणात्मक रूपमा ल्याउन लागि बताउनु भएको हो। उहाँले परम्परागत सोच, नीति कार्यक्रम र बजेटबाट देशको समृद्धि सम्भव नहुने कुरामा सरकार स्पष्ट भएको बताउनुभयो। उहाँले भविष्यमा आउने सरकारले समेत प्रेरणा लिन सक्ने गरी बजेट र योजनाहरू तर्जुमा गरिने बताउनुभयो। प्रधानमन्त्री दाहालले आफूले सरकारको नेतृत्व गरेको 100 दिनमा अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिएको बताउनु भएको छ। उहाँले देशको अर्थतन्त्रमा धेरै सङ्कट नदेखिएको बताउनुभयो। उहाँले 10 महिनालाई पुग्ने विदेशी मुद्राको सञ्चित रहेको उल्लेख गर्दै यसलाई सकारात्मक र उत्साहप्रदक स्थितिको रूपमा लिनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले ब्याङ्कको ब्याजदर घटाउनका निम्ति पनि आफूले प्रयास गरिरहेको बताउनुभयो। दाहालले सरकार र निजी क्षेत्रले उत्पादन र रोजगारी वृद्धिमा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको छ।
नेपालगञ्ज विमानस्थलमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वागत गर्ने क्रममा हवाई सुरक्षाको गम्भीर उल्लङ्घन भएको पाइएको छ। सोमबार नेपालगञ्ज विमानस्थलमा अवतरण गर्ने क्रममा कार्यकर्ताको ठूलो भिड बुद्ध एयरको ढोकासम्म पुगेको देखिन्छ। नेपालगञ्ज विमानस्थलका प्रमुख सुरेश खनालका अनुसार यो आज बिहानको उडान हो। एमाले अध्यक्ष केपी शर्मा ओली सवार BHE 451 जहाज बिहान 9:30 बजे नेपालगञ्ज विमानस्थलमा अवतरण गरेको थियो। नेपालगञ्ज सुरक्षाको जिम्मा नेपाल प्रहरीको छ। विमानस्थलभित्र सर्वसाधारण र यात्रुलाई समेत बिना बोर्डिङ पास जहाजको नजिकै जान दिइँदैन। तर आज ओलीको स्वागतमा पनि जहाजको ढोकामै कार्यकर्ताको ठूलो भिड लागेको देखिएको छ। यो नहुनु पर्ने थियो, विमानस्थल प्रमुख खनाल भन्नुहुन्छ। यसलाई व्यवस्थित गर्ने जिम्मा नेपाल प्रहरीको हो, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, ठूला नेताहरू पुग्दाखेरि विभिन्न समयमा खास गरी हवाई सुरक्षाहरू उल्लङ्घन भएका भन्ने समाचारहरू आइरहन्छन्। आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपालगञ्ज पुग्दाखेरि विमानस्थलमा विमानको ढोकासम्मै कार्यकर्ताहरूको भिड लाग्यो। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको साधारण सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको आर्थिक अवस्था राम्रो नभएकाले यसलाई राम्रो बनाउने काम उद्योग व्यवसायीहरूको पनि भएको बताउनु भयो। उहाँले मुलुकलाई समृद्धितर्फ लैजाने काम सबै मिलेर गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अर्थतन्त्र सुदृढ बनाउन आवश्यक नीति नियमहरू अगाडि बनाएर अगाडि बढ्न सरकार तयार रहेको पनि बताउनु भएको छ। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले विषयगत समितिलाई चाँडो टुङ्गो लगाउने निर्णय गरेको छ। संसद भवनमा राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरू सहितको बैठकले अबको 1-2 दिनभित्र नै विषयगत समितिहरूको टुङ्गो लगाउने सहमति भएको बताइएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाले कार्यव्यवस्था परामर्श समितिको बैठकले प्रतिनिधि सभाको बैठकको कार्यसूचीको विषयमा छलफल गरेको बताउनुभयो। उहाँले नयाँ संसदपछि अहिलेसम्म 20वटा बैठक बसिसके पनि विषयगत समिति बन्न नसकेकाले विषयगत समिति बनाउने गरी विषयमा छलफल भएको बताउनु भएको छ। उहाँले सबै दलहरूलाई मंगलबार बेलुकासम्म विषयगत समितिका लागि सदस्यको नाम पठाउने विषयमा सहमति जुटेको पनि बताउनुभयो। उहाँले नेकपा एमाले पनि मंगलबार बेलुकासम्म समितिका लागि सदस्यहरूको नाम पठाउने स्पष्ट पार्नुभयो। उहाँले संयुक्त संसदीय समितिका लागि पनि छलफल भएको बताउनु भएको छ। नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई महानगरपालिकासँग तत्काल संवाद गर्न आग्रह गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद थापाले काठमाडौँ महानगरपालिकाले सिंहदरबारभित्रको फोहोर नउठाएको विषयमा महानगरपालिकासँग तत्काल संवाद गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको हो। दुई तहका सरकारका बीचमा तत्काल सल्टाउनु पर्ने विषयहरूलाई सल्टाइहाल्न पनि उहाँको आग्रह छ। उहाँले महानगरपालिकाले राखेका जायज मागहरूलाई पूरा गर्न आवश्यक विषयहरूमा समझदारी कायम गर्न माग गर्नुभएको छ। सांसद थापाले काठमाडौँ महानगरपालिका र संघीय सरकार बीचको छलफलमा काठमाडौँका जनप्रतिनिधिहरूलाई पनि सम्मिलित गराउनु पर्ने बताउनु भएको छ। दर्शक महानुभाव, पछिल्लो समय बालेन शाहले जुन सिंहदरबारमा रहेका फोहोरहरू नउठाउने भनेर भनिरहनु भएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सभामुख देवराज घिमिरेले संसदमा उठेका प्रश्नहरूको जवाब दिन सरकारलाई रुलिङ गर्नुभएको छ। संसदमा उठेका प्रश्नहरूको जवाब सरकारले दिनुपर्ने सम्बन्धी व्यवस्था प्रतिनिधि सभा नियमावलीको नियम 15 मा छ। आकस्मिक शून्य र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्नेछ। नियमावलीको नियम 15 को उपनियम 2 मा छ। नियमावलीको यस व्यवस्था बमोजिम सरकारले संसदमा उठेका प्रश्नहरूको जवाब नदिएको भनी निरन्तर संसदमा प्रश्न उठ्दै आएको छ। सांसदहरूको निरन्तरको प्रश्नलाई ख्याल गर्दै सभामुख घिमिरेले संसदमा उठेका प्रश्नहरूको जवाब दिन सरकारलाई निर्देशन दिनुभएको हो। राष्ट्रपति कार्यालयले सोमबार बिहान फोहोर व्यवस्थापन गर्ने निजी संस्थालाई फोन गरेर फोहोर उठाइदिन अनुरोध गरेको छ। शीतल निवास र त्यस वरपरको क्षेत्रबाट फोहोर सङ्कलन गर्दै आएको परिवर्तन सेवा प्रणालीलाई शीतल निवासले टेलिफोन गरेर फोहोर उठाइदिन भनेको छ। तर फोहोर मैला उठाएर बञ्चडी डाँडामा लैजानुपर्ने भएकाले त्यहाँ महानगरले नलैजान निर्देशन दिएकाले फोहोर नउठाएको परिवर्तन सेवा प्रणालीका सञ्चालक मित्र प्रसाद घिमिरेले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबारबाट फोहोर नउठाउन निर्देशन दिएपछि अहिले प्रधानमन्त्री कार्यालय सहित सिंहदरबारभित्रका कार्यालयबाट पनि फोहोर उठेको छैन। फोहोर मैला व्यवस्थापन सङ्घका अनुसार सरकारी कार्यालयबाट दैनिक करिब 9 टन फोहोर सङ्कलन हुन्छ। महानगरपालिकाले फोहोर नउठाउन दिएको निर्देशन कायम भएसम्म फोहोर नउठ्ने सङ्घले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबारभित्रको फोहोर नउठाउने भनेर गरेको घोषणाको पक्ष र विपक्षमा यति बेला बहस जारी भएका बेला उहाँले यो बाध्यात्मक भनेर स्पष्टीकरण दिनुभएको छ। आफूले सुधारका लागि बारम्बार प्रयास गरे पनि सरकारी निकायबाट त्यसको व्यवस्था र लापरवाही भएकाले उक्त निर्णय लिनु परेको बालेनको भनाइ छ। आफूले सुधारका लागि गरेको प्रयासको फेहरिस्त सामाजिक सञ्जालमा सार्वजनिक गर्दै उहाँले लेख्नु भएको छ, संघीय सरकारका रूपमा रहेको सिंहदरबारले जनजीविकाका कुरामा स्थानीय सरकारसँग समन्वय गर्न चाहेको पटक्कै महसुस हुन्न। पटक पटकको कोसिसपछि 9 महिनामा पटक पटक पहल गर्दा पनि समन्वय गर्न र समन्वय भएका कुराहरू कार्यान्वयन गर्न मुस्किल परेको अवस्था छ, उहाँले अगाडि लेख्नु भएको छ। केही दिन अगाडि बाध्य भएर सिंहदरबारको फोहोर नउठाउने निर्णय गर्नु पर्यो। त्यो लहरमा अनायासैमा गरिएको निर्णय थिएन। बारम्बार गरिएको प्रयासमाथिको व्यवस्था, गैर जिम्मेवारीपन र लापरवाहीको अहिलेसम्मको निष्कर्ष थियो, जसका कारणले त्यो बाध्यात्मक कदम उठाउनु परेको थियो, बालेनले लेख्नु भएको छ। दर्शक महानुभाव, बालेन शाहको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले औचित्य पुष्टि हुने गरी तथ्यगत रूपमा आए सबैसँग समन्वय हुने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरलाई संघीय सरकारले सहयोग नगरेको आरोप लगाएपछि उहाँले यस्तो बताउनु भएको हो। अहिले सिंहदरबारको फोहोर महानगरले उठाउन छोडेको छ। मेयर बालेन शाहले संघीय सरकारको समन्वयकारी भूमिका नदेखिएकाले फोहोर नउठेको बताउनु भएको छ। सोमबार बिहान चितवन पुग्नुभएका उपप्रधानमन्त्री श्रेष्ठले शाहको सोही अभिव्यक्तिको जवाफ दिनुभयो। श्रेष्ठले प्रक्रियागत रूपमा आए सरकारले समन्वय गर्ने बताउनुभयो। स्थानीय सरकार आफैले गर्न सक्ने काम भए संघीय सरकारले हस्तक्षेप नगर्ने तर सहयोग चाहिए प्रक्रियागत रूपमा आउनुपर्ने उहाँले बताउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भन्सार विभाग प्रमुखहरूसँग भन्सार नाकाबाट क्रमशः राजस्व कम हुँदै जानुको कारण माग गर्नुभएको छ। काठमाडौँमा भन्सार विभागले गरेको भन्सार व्यवस्थापन गोष्ठीमा बोल्दै अर्थमन्त्री डाक्टर महतले प्रत्येक भन्सार नाकामा पछिल्लो समय हुने आयात निर्यातको प्रगति प्रतिवेदन मन्त्रालयलाई बुझाउन माग गर्नुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारदेखि देशभरका भन्सार नाकामा राजस्वमा गिरावट आएको भन्दै राजस्व गिरावट आउनुको मन्त्रालयलाई कारण दिन विभागलाई उहाँले निर्देशन दिनुभएको हो। उहाँले कुन भन्सार नाकामा कस्ता प्रकृतिका वस्तु आयात निर्यात भइरहेका छन् सोको बारेमा वास्तविक तथ्याङ्क पनि माग गर्नुभयो। अर्थमन्त्री महतले भ्रष्टाचार नाकाहरूमा वस्तु आयात कम भई वा चोरी पैठारीका कारण राजस्व कम भएको हो वा सोको वास्तविक तथ्याङ्क विभाग प्रमुखले अर्थ मन्त्रालयलाई बुझाउन आग्रह गर्नुभयो। उहाँले पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायतका भन्सारमा राजस्व चुहावट भएको भन्ने व्यापक खबरहरू आइरहेको कुरालाई भन्सार विभागको नेतृत्वले गम्भीरताका साथ लिन पनि आग्रह गर्नुभयो। उहाँले भन्सार प्रमुखहरूलाई कर्तव्यनिष्ठ भएर नतिजामूलक काम देखाउन पनि निर्देशन दिनुभएको छ। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्र चलायमान नभएसम्म आर्थिक वृद्धि र राजस्व वृद्धि सम्भव नभएको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 72औं वार्षिक साधारण सभामा बोल्दै अर्थमन्त्री महतले आर्थिक वृद्धि र उद्योग व्यवसायको विस्तार निजी क्षेत्रको काँधमा आएको भन्दै निजी क्षेत्र चलायमान नभएसम्मका लागि आर्थिक वृद्धि र राजस्व वृद्धि सम्भव नभएको बताउनु भएको हो। उहाँले आर्थिक गतिविधिलाई चलायमान बनाउन राज्यको लगानीले मात्रै नपुग्ने बताउनुभयो। उहाँले बाह्य र स्थानीय लगानीलाई प्रवर्धन नगरी आर्थिक समृद्धिको लक्ष्य पूर्ति हुन नसक्ने पनि दावी गर्नुभयो। उहाँले निजी क्षेत्र सरकारको साझेदारी भएको भन्दै राज्य र निजी क्षेत्रको साझेदारीमा मात्रै अर्थतन्त्र अगाडि बढाउन सकिने बताउनु भएको छ। उहाँले सरकार सामाजिक सेवा र पूर्वाधारको विकासमा मुख्य रूपमा केन्द्रित हुने उल्लेख गर्नुभयो। उहाँले सरकार पुँजीगत खर्चलाई प्रभावकारी ढङ्गमा खर्च गर्न प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। पुँजीगत खर्च सकेसम्म कम हुन नदिने र पुँजीगत खर्चलाई प्रभावकारी ढङ्गले गर्ने सरकारको लक्ष्य रहेको उहाँको भनाइ छ। उहाँले सरकार पुँजीगत खर्चलाई प्रभावकारी बनाउन आवश्यक उपाय अपनाउन आफू तयार रहेको पनि उहाँले बताउनुभयो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सत्ता पक्षको एकाङ्गी विषय नभएको बताउनु भएको छ। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचेतक बर्तौलाले यस्तो बताउनु भएको हो। उहाँले सत्ता पक्षले फास्ट ट्र्याकबाट नै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्नुपर्ने अडान राखिरहेका बेला त्यस्तो हुन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले विषयगत समितिमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक लैजानुपर्ने र त्यो प्रक्रिया लामो भए विशेष समिति बनाएर मात्रै विधेयक पारित गर्नुपर्ने बताउनु भएको छ। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छिटो टुङ्गिनुपर्छ भन्ने कुरामा नेकपा एमाले पनि सहमत भएको तर राष्ट्रिय विषय भएकाले प्रक्रिया पूरा गरेर मात्र विधेयक टुङ्ग्याइनुपर्ने उहाँले बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय मानवाधिकार पक्ष भएर हस्ताक्षर गरेका कैयौँ विषयहरूसँग सम्बन्धित भएकाले त्यो प्रतिकूल देशका ऐनहरू बन्न नहुनेतर्फ सचेत गराउनुभयो। उहाँले विधेयकमा पीडितहरूको भावना समेट्नुपर्ने, सत्यको राम्रोसँग अन्वेषण गरेर दोषीलाई कारवाही, पीडितलाई परिपूर्ण राहत, क्षतिपूर्ति र न्याय दिन सक्नुपर्ने पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले संक्रमणकालीन न्याय अदालत र न्यायाधीशले हस्तक्षेप गर्ने विषय नभएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपालमा शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उहाँले संक्रमणकालीन न्यायको विषय सत्य निरूपण तथा मेलमिलाप आयोगद्वारा निरूपण हुनुपर्ने बताउनु भएको छ। संक्रमणकालीन न्यायको विषय सत्य निरूपण आयोगद्वारा निरूपण हुनुपर्छ भन्ने हो। यो अदालतले वा न्यायाधीशले हस्तक्षेप गर्ने विषयवस्तु होइन। बृहत शान्ति सम्झौताको मर्मको विषय पनि हो यो उहाँले भन्नुभएको छ। माओवादीबाट एमालेमा गएका नेताहरू फर्कन सकारात्मक रहेको पनि उपाध्यक्ष महराले बताउनुभयो। नेपाल समाजवादी पार्टीको उपाध्यक्ष एवं पूर्व मन्त्री हिजिला एमीले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकार मिलाउन माहिर भए पनि नेतृत्व लिन भने सक्षम हुन नसकिरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपालमा शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शान्ति सम्झौतापछि बनेका 16 सरकारमध्ये नेकपा माओवादी केन्द्र 12वटा सरकारमा सहभागी बने पनि अपेक्षाकृत रूपमा सत्ताको नेतृत्व लिन भने नसकेको बताउनुभयो। उहाँले शान्ति सम्झौतापछि संक्रमणकालीन न्याय टुङ्ग्याउने विषय किन प्राथमिकतामा परेन भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी विषयको टुङ्गो लगाउन माओवादी र प्रधानमन्त्री दाहालको किन पटक पटक ध्यान नपुगेको हो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले प्रधानमन्त्री दाहाल गणितीय वर्चस्वमा रमाएको र राज्य पुनर्संरचनासँग सम्बन्धित सत्य निरूपण मेलमिलाप आयोगलाई महत्त्व नदिएको आरोप लगाउनु भएको छ। राष्ट्रिय एकता अभियानले पूर्व मन्त्री तथा जनमत पार्टीका सांसद अब्दुल खानले अश्लील हरकत गरेको भन्दै उनलाई निलम्बनको माग गरेको छ। खानलाई निलम्बन गर्न माग गर्दै अभियानले जनमत पार्टीको केन्द्रीय कार्यालयमा धरना दिएको छ। सांसद खानले एक महिलासँग भर्चुअल माध्यममा अश्लील हरकत गरेको भिडियो सामाजिक सञ्जालमा आएको थियो, तर खानले भने त्यो भिडियो देखाएर आफूसँग भारतीय गिरोहले रकम माग गरेको र रकम नदिएपछि सामाजिक सञ्जालमा हालेको बताउनु भएको छ र उहाँले भिडियोमा देखिएको गतिविधि आफूले नगरेको दावी पनि गर्नुभएको छ। अभियानले यसअघि गत शुक्रबार सभामुख देवराज घिमिरेलाई ज्ञापन पत्र बुझाउँदै उहाँलाई तत्काल निलम्बन गरेर अनुसन्धान अगाडि बढाउन माग गरेको थियो। भक्तपुरमा आजबाट बिस्केट जात्रा सुरु भएको छ। 8 रात 9 दिनसम्म मनाइने भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको बिस्का अर्थात् जात्रा बिस्केट सोमबार बिहानबाट सुरु भएको हो। तौमढी स्थित भैरवको रथमा पूजा गर्न बिहानैदेखि भक्तजनको भिड छ। बिहान 5 बजेदेखि सर्वसाधारणका लागि भैरवको रथमा पूजा खुल्ला गरिएको थियो। पूजापछि भैरवको रथ तान्न सुरु गरिएको छ भने यस वर्ष छिट्टै रथ तानेर गहिटी पुर्याउने बताइएको छ। पूजा गर्दै भैरवको रथमा भैरवनाथ र बेताल विराजमान गराई हनुमान ढोकाबाट ल्याइएको खड्ग, तरबार र निशान राखेपछि विधिपूर्वक रथ तानेर यात्रा सुरु भएको छ। विगतका वर्षहरूमा अपराह्न 5 बजेपछि रथ तान्न सुरु गरे पनि राति अबेरसम्म टौमढीबाट रथलाई माथि र तल तानेर गहिटीसम्म पुर्याउने चलन रहेको थियो। यस वर्ष भने भैरवनाथको रथ अपराह्न 5 बजेसम्म गहिटीमा पुर्याई पहिलो दिनको जात्रा सम्पन्न गर्ने तयारी रहेको आयोजकले बताएको छ। रथमा जोशी बजु, कर्माचार्य, तलेजुको मूल पुजारी, गुठी नाइके, भैरव नाइके, कर्मी नाइके, चौघुठी लगायत तोकिएका आवश्यक व्यक्ति बाहेक अन्य चढ्न पाइँदैन। आजको जात्रा सम्पन्न भएपछि चैतको 31 गते ल्याङसिङखेलमा गुठी पूजासहित सबै प्रक्रिया पूरा गरी अपराह्न 5 बजे लिङ्गो उठाइने जात्रा हुनेछ। आगामी वैशाख 1 गते अपराह्न 5 बजे भित्र लिङ्गो ढाल्ने र वैशाख 5 गते अपराह्न 5 बजेसम्म रथ तानिसकेर जात्रा सम्पन्न गर्ने तयारी गरिएको जनाइएको छ। छात्रालाई अश्लील सामग्री देखाएको अभियोगमा जिल्ला अदालत काभ्रे पलाञ्चोकले एक शिक्षकलाई कैद र जरिवानाको फैसला सुनाएको छ। प्रमुख जिल्ला न्यायाधीश मोहनराज भट्टराईको इजलासले महाभारत गाउँपालिका 3 स्थित सिद्धेश्वर माध्यमिक विद्यालयमा कार्यरत शिक्षक देवेन्द्र कुमार विष्टलाई 1 वर्ष 3 महिना कैद र 15,000 रुपैयाँ जरिवाना गर्नुका साथै 400 पीडित राहत कोषमा जम्मा गर्न भनेको छ। त्यस्तै अदालतले पीडित 27 बालबालिकालाई जनही 10,000का दरले क्षतिपूर्ति फराउने फैसला गरेको छ। अनुसन्धानका क्रममा कक्षा 8मा अध्ययनरत छात्र छात्रालाई विष्टले आफ्नो मोबाइलबाट कक्षा कोठामै यौनजन्य अश्लील भिडियो देखाएको अभियोग पुष्टि भएको थियो। यसअघि धरौटीमा रिहा गरिएका विष्ट हाल फरार रहेको जनाइएको छ। पोखराका उद्योगी व्यवसायीले पोखराबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्न माग गरेका छन्। पोखरा पर्यटन परिषदको नेतृत्वमा काठमाडौँमा आएको व्यवसायको टोलीले बैंकको ब्याजदर एकल अङ्कमा झार्नुपर्ने, कर्जा पुनर्तालिकीकरण गर्नुपर्ने, पोखराबाट अन्तर्राष्ट्रिय उडान थाल्नुपर्ने, पोखराको रत्न मन्दिर, हिमागृह जस्ता सम्पदा खुल्ला गर्नुपर्ने लगायतका माग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राखेका छन्। सोमबार सिंहदरबारमा प्रधानमन्त्रीसँगको भेटमा पोखरेली व्यवसायीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नाम मात्रको नबनाउन आग्रह गरेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रधानमन्त्री प्रचण्डले नै जनवरी 1 मा उद्घाटन गर्नुभएको थियो। नेपाल एयरलाइन्स पूर्ण व्यावसायिक बनाई आन्तरिक र अन्तर्राष्ट्रिय उडानहरू सञ्चालन गर्न आवश्यक जहाजहरू खरिद गर्न व्यवसायीहरूले प्रधानमन्त्रीसँग आग्रह गरेका छन्। कम्तीमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि नेपाल एयरलाइन्सको जहाज उडानको व्यवस्था सहित हवाई सञ्जाल विस्तार गर्न व्यवसायीले ध्यानाकर्षण गराएका छन्। पोखरा उद्योग वाणिज्य सङ्घ, Nepal Association of Tour and Travel Agents, त्यस्तै गरी restaurant and bar association, hotel सङ्घ पोखरा लगायतका विभिन्न सङ्घ संस्था तथा उद्योगी व्यवसायीले आफूहरू निकै अप्ठ्यारोमा परेको गुनासो पनि गरेका छन्। सेयर बजारमा एकल अङ्कको सामान्य वृद्धि भएको छ। लगातार घट्दो क्रममा रहेको बजार परिसूचक नेप्से साताको दोस्रो कारोबारको दिन भने 5.54 अङ्कले वृद्धि हुँदा 1844.02 अङ्कमा बन्द भएको छ। बजारलाई लिड गर्ने बैंकिङ सहित अधिकांश सूचकमा वृद्धि हुँदा वित्त कम्पनी उपसूचक पनि घटेको छ। सोमबार होटल तथा पर्यटन उपसूचक 1.71% र व्यापार उपसूचक 1.30%ले वृद्धि हुँदा बैंकिङ उपसूचक 0.35%ले वृद्धि भएको छ। वित्त कम्पनी उपसूचक भने 0.11%ले गिरावट भएको हो। नेप्सेमा सामान्य वृद्धि भए पनि सोमबार कारोबार रकम भने घटेको छ। आइतबार करिब 1 अर्ब 16 करोडको कारोबार भएको बजारमा सोमबार 91 करोड 20 लाख रुपैयाँको सेयर कारोबार भएको छ। 35,549वटा कारोबारबाट 29,60,863 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको हो। जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 6 करोड 84 लाखको कारोबार हुँदा सानिमा मिडिल तमोर हाइड्रो पावरको 6 करोड 66 लाख र एनआइसी एसिया ब्याङ्कको 2 करोड 70 लाख रुपैयाँको सेयर कारोबार भएको छ। सोमबार नेप्सेमा कुल 217 सूचीकृत कम्पनीको सेयर कारोबार हुँदा 132 कम्पनीको सेयर मूल्य बढेको छ। त्यस्तै 77 कम्पनीको सेयर मूल्यमा गिरावट हुँदा 8 कम्पनीको स्थिर रहेको छ। जसमध्ये नेप्सेमा सूचीकृत भई सोमबारदेखि कारोबारबाट सुरु भएको सानिमा मिडिल तमोर हाइड्रो पावरको सेयर मूल्य 10% र कालिन्चो दर्शनको सेयर मूल्य 9.97%ले वृद्धि भएर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा बाहिर हाइड्रो पावरको सेयर मूल्य 5.88%ले वृद्धि भएको छ। ग्लोबल आइएमई लघुवित्तको सेयर मूल्य 6.54%ले गिरावट हुँदा बाराई हाइड्रो पावरको सेयर मूल्य 5.25% र इस्टर्न हाइड्रो पावरको सेयर मूल्य 3.99%ले गिरावट भएको जनाइएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले युरोपलाई अमेरिकामाथिको आफ्नो निर्भरता घटाउन सुझाव दिएका छन्। बीबीसीका अनुसार उनले ताइवानको मुद्दामा युरोपेली देश चीन र अमेरिका बीचमा आउन नहुने प्रतिक्रिया समेत दिए। चीनले ताइवानसँग जोडिएको क्षेत्रमा सैन्य अभ्यास गरिरहेका बेला 3 दिने चीन भ्रमण गरेर फर्कने बेला उनले दिएको अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा मानिएको छ। म्याक्रोले आफ्नो चीन भ्रमणको उद्देश्य युक्रेन समस्या अन्त्य गर्न चिनिया नेतृत्वलाई दबाब दिनु रहेको बताएका छन्। युरोपको पोलिटिको अखबार र दुई फ्रान्सेली पत्रकारसँग कुराकानी गर्दै म्याक्रोले युरोपको कूटनीतिक स्वायत्ततामा उभिनुपर्नेमा जोड दिएका छन्। फ्रान्सको नेतृत्वमा युरोप तेस्रो महाशक्तिको रूपमा उभिएको म्याक्रो चाहन्छन्। चीनका राष्ट्रपति सी जिनपिङलाई भेटेपछि बेइजिङदेखि गुआङझाउ जाने विमानमा अन्तर्वार्ता दिएका म्याक्रोले सरोकारभन्दा बाहिरको समस्यामा फँसेर युरोपले ठूलो जोखिम लिइरहेको र यसबाट युरोप आफ्नो रणनीतिक स्वायत्तता अपनाउनबाट चुकिरहेको पनि टिप्पणी गरेका छन्। तिब्बती धर्मगुरु दलाई लामाले एक बालकलाई चुम्बन गरेको श्रव्य दृश्य सामग्री सार्वजनिक भएपछि चौतर्फी आलोचना भएका कारण दलाई लामाले सार्वजनिक रूपमा माफी मागेका छन्। भारतको हिमाचल प्रदेशको धर्मशालामा निर्वासनमा रहेका धर्मगुरु दलाई लामाले एक बालकलाई ओठमा चुम्बन गरेपछि आफ्नो जिउरोमा पनि चुम्बन गर्न लगाएको दृश्य केही दिनदेखि सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। उक्त भिडियोको चौतर्फी आलोचना भएपछि उनले सोमबार विज्ञप्ति जारी गरेर सार्वजनिक माफी मागेका छन्। विज्ञप्तिमा दलाई लामाले अधिकांश मानिससँग यसरी जिस्कने गरेको उल्लेख गरिएको छ। आगामी वैशाख 5 गतेबाट सुरु हुने एसिसी प्रिमियर लिगका लागि नेपाल क्रिकेट संघ क्यानले त्रिवी क्रिकेट मैदान किर्तिपुरको मर्मत कार्य तीव्र रूपले अगाडि बढाएको छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय भेन्यूका रूपमा प्रयोग हुँदै आएको किर्तिपुर मैदानमा मैदान बाहिरका अधिकांश पूर्वाधारलाई सम्भव भएसम्म अन्तर्राष्ट्रिय स्तरको बनाइँदैछ। क्यानले यो प्रतियोगिताका खेलहरू किर्तिपुर र मूलपानी क्रिकेट मैदानमा खेलाउनेछ। दुवै मैदानको तयारी अन्तिम चरणमा पुगेको क्यानका कोषाध्यक्ष रोशन कुमार सिंहले बताएका छन्। त्रिवीमा मैदान र पिचको स्तरोन्नतिका साथसाथै रङ्गशाला क्षेत्रमा सरसफाई, तारजाली मर्मत, पर्खाल र गेट निर्माणदेखि सजावट तथा विभिन्न कक्षहरू व्यवस्थापनको काम भइरहेको छ। मैदानको बाहिरको पर्खालदेखि फाटेका जालीहरू निर्माण गर्ने काम भइरहेको छ। भेन्यू तयारीको जिम्मेवारी पाएका क्यान कोषाध्यक्ष सिंहले किर्तिपुर मैदानको स्तर उन्नतिका लागि 10 देखि 12 लाख रुपैयाँ खर्च लाग्ने बताएका छन्। अवस्था दर्शक महानुभाव, समाचारपार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो यो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ हाम्रो प्रस्तुति त्यो कुरा पनि लेखिदिनुहोला। दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन बिहान 5 बजे नेपाली समयअनुसार बिहान 5 बजे लिएर उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।